अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अंकमा यहाँलाई हार्दिक स्वागत गर्छु। नेपाल सरकारले दिगो विकास लक्ष्य अनुरूप नेपालमा बाल विवाहलाई सन् 2035 सम्ममा शून्यमा झार्ने लक्ष्य लिएको छ। त्यही अनुरूप थुप्रै कार्यक्रमहरू भएका छन् र सरकारको यो प्रयासमा हातेमालो गर्दै नागरिक स्तरबाट पनि धेरै कार्यक्रमहरू अनि अरू अरू किसिमका प्रयासहरू भएका छन्। यही क्रममा इन्टरनेसनल चाइल्ड डेभलपमेन्ट इनिसिएटिभ ICDI सँगको सहकार्यमा सिविन नेपालले मोरङको बुढीगंगा गाउँपालिकामा बालविवाह अन्त्य गर्नका लागि निरन्तर रूपमा काम गर्दै आएको छ। हर चोइस परियोजना अन्तर्गत सन् 2016 देखि 20 सम्मको 5 वर्षमा बुढीगंगा गाउँपालिकामा हुने बालविवाह कम गर्नलाई, अन्त्य गर्नका लागि धेरै कार्यक्रमहरू भए। यो बुढीगंगा गाउँपालिकाको कुरा गर्नुपर्दा यहाँ विशेष गरेर मुसहर र मधेसी दलितहरूको बाक्लो बस्ती रहेको छ र यहाँ धेरै किशोर किशोरीहरू विद्यालय पनि जाँदैनन्। अलिकति उमेर पुग्ने बित्तिकै नजिकैको कारखानामा जान्छन् काम गर्नका लागि र 16-17 वर्ष नपुग्दै बालविवाह हुने गर्छ। यो हर चोइस परियोजना अन्तर्गत 5 वर्ष निरन्तर प्रयास हुँदा यहाँ बाल विवाहको संख्यामा उल्लेख्य कमी आएको थियो। यही नतिजालाई प्रोत्साहनका रूपमा हेर्दै सन् 2023 मा फेरि एकपटक यो हर चोइस परियोजनालाई एक वर्षको लागि निरन्तरता दियो र आजको अङ्कमा हामी यही हर चोइस परियोजनाको दोस्रो संस्करणमा बालविवाह अन्त्यका लागि के कस्ता प्रयास भए, यसपछि के कस्ता उपलब्धिहरू हात लागे त भन्ने बारेमा चर्चा गर्छौँ। यही क्रममा बालविवाह अन्त्य गर्नका लागि बालबालिकालाई स्कुलमै पठाइराख्न अनि सँगसँगै स्कुल नगएका बालबालिका र किशोर किशोरीहरूलाई पनि विवाह नगरिकन आय आर्जनको काममा कसरी संलग्न गराउन सकिन्छ, आय आर्जनको काममा उनीहरू संलग्न भयो भने बालविवाह न्यूनीकरणमा कसरी योगदान पुग्छ भन्ने बारेमा आजको अङ्कमा हामी चर्चा गर्छौँ। मोरङको पहिलेको टंकी सेनवारी अहिलेको बुढीगंगा गाउँपालिकाको रूपमा चिनिन्छ र बुढीगंगा गाउँपालिकाको कुरा गर्ने हो भने यहाँ ठूलो समुदाय मुसहर र मधेसी दलित ऋषिदेवको रहेको छ। यो समुदायका बालबालिकाहरू, अझ भनौँ किशोर किशोरीहरू सानै उमेरमा विवाह गर्छन्। विशेष गरेर 15, 16, 17 वर्ष पुग्ने बित्तिकै यो समुदायका किशोर किशोरीहरू वैवाहिक बन्धनमा बाँधिन्छन्, कहिले आफै भागेर, कहिले परिवारले मिलाइदिएर। र यसरी यहाँ बालविवाह निकै व्याप्त थियो। बालबालिकाहरू पनि विद्यालय शिक्षालाई निरन्तरता दिँदैनथे। अलिकति उमेर हुने बित्तिकै पुरुषहरू नजिकैको कारखानामा काम गर्न जान्थे। यसले गर्दाखेरि पनि यहाँ विभिन्न खाले यौनजन्य हिंसा, लैङ्गिक हिंसा व्याप्त थियो। र सन् 2016 मा यही समुदायमा रहेको बालविवाह अन्त्य गर्ने प्रयासले इन्टरनेसनल चाइल्ड डेभलपमेन्ट इनिसिएटिभ ICDI सँगको सहकार्यमा सिविन नेपालले 5 वर्षे परियोजना चलायो। सन् 2016 मा सुरु गरेर सन् 2020 मा यो परियोजना अन्त्य हुँदाखेरि सम्ममा यहाँका धेरै किशोर किशोरीहरू आफै बालविवाह गर्न हुन्न भन्नेमा सचेत बनिसकेका थिए, आफै बालविवाह नगर्न जुर्मुराउने बनिसकेका थिए र यही नतिजालाई एउटा राम्रो पारितोषिकका रूपमा स्वीकार्दै सन् 2013 मा फेरि एकपटक यहाँ रहेका किशोर किशोरीहरू फेरि बालविवाहमा पर्न सक्ने कुनै पनि सम्भावनाको अन्त्य होस् भन्ने उद्देश्यका साथ एउटा थप परियोजना सञ्चालन गरियो र यो परियोजनामा पनि पहिले जस्तै गरेर किशोर किशोरीहरू विद्यालय जान्छन् भने उनीहरूलाई शैक्षिक सहयोग उपलब्ध गराउने र विद्यालय नजाने किशोर किशोरीहरू वा भनौँ विद्यालयको उमेर कटिसकेका किशोर किशोरीहरूलाई चाहिँ आय आर्जन गर्ने विभिन्न कामहरूमा संलग्न गराइयो। यो दोस्रो चरणको हर चोइस परियोजनाको उपलब्धि के रह्यो त? के पहिलो चरणको हर चोइस परियोजनाले जस्तै राम्रो उपलब्धि यसले हात पार्यो त?
यो परियोजना विगतमा हर चोइस 1 को नाममा हामीले झन्डै 5 वर्ष हामीले त्यो परियोजना सञ्चालन गर्यौँ र त्यो परियोजना सकिएको थियो र पछि अहिले फलोअपको रूपमा भनेर हर चोइस 2 परियोजना सन् 2023बाट फेरि हामीले सुरुवात गरेका थियौँ र यो परियोजनाको अन्तिम चरणमा हामी छौँ। विगतमा हामीले परियोजना सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ बालविवाहको दर एकदमै उच्च थियो र त्यो बालविवाह हामीले त्यतिखेरको अवस्थामा हामीले सर्वे गर्दाखेरि बेसलाइन, मिडलाइन र इनलाइन सर्वे हामीले गऱ्यौँ विगतमा। त्यो हेर्दाखेरि चाहिँ हामीले गरेका सर्वेहरूले के देखाएको थियो भन्दाखेरि बालविवाह उच्च दरमा चाहिँ बढ्दो क्रममा चाहिँ बालविवाहको अवस्था थियो भने अहिले पछिल्लो सन्दर्भमा जब हामीले पहिलो हर चोइस 1 परियोजना समापन गऱ्यौँ र त्यो परियोजनाको इन्टरभेन्सनको माध्यमबाट धेरै हदसम्म बालविवाह न्यूनीकरण गर्न सफल भयो र त्यसलाई नै एउटा लेसन लर्नको रूपमा लिएर सिविनले फेरि त्यसैलाई फलोअपको रूपमा चाहिँ एक वर्ष परियोजनामा चाहिँ किशोरी र अभिभावकहरू को माध्यमबाट हामी समुदायको टोल टोलसम्म हामी पुगेका छौँ। विशेष गरी किशोरी सशक्तिकरण चाहिँ हाम्रा समूहहरू छन्, किशोरी समूहहरू छन्, ती किशोरी समूहहरूलाई परिचालन गर्ने, त्यसै गरी अभिभावकहरूको चाहिँ हाम्रो काउन्सिल छ, अभिभावकहरूको काउन्सिललाई पनि परिचालन गर्ने र उहाँहरू मार्फत चाहिँ समुदायमा हुने बालविवाह न्यूनीकरणमा उहाँहरूले नै भूमिका खेल्ने र उहाँहरूलाई चाहिँ सशक्तिकरण गर्ने, उहाँहरूलाई सचेत गर्ने, उहाँहरूलाई तालिम प्रदान गरेर उहाँहरूलाई चाहिँ सिपयुक्त बनाउने काम हामीले गऱ्यौँ। त्यसको साथसाथै जोखिम अवस्थामा रहेका, विशेष गरी चाहिँ विद्यालयबाट ड्रप आउट भएका र समुदायमा रहेका र बालविवाहको जोखिममा रहेका किशोर किशोरीहरूलाई चाहिँ बालविवाह, सम्भावित बालविवाहलाई न्यूनीकरण गर्नको लागि र उनीहरूको चाहिँ के भन्छ जीवनलाई चाहिँ सहज रूपमा चाहिँ धान्नको लागि चाहिँ हामीले उनीहरूलाई चाहिँ जीवनोपयोगी सिपमा आधारित पहिले तालिम दियौँ, हामीले माइक्रो इन्टरप्राइज सम्बन्धी तालिम दियौँ र त्यो तालिम सकिसके पछाडि हामीले चाहिँ उनीहरूलाई चाहिँ साना व्यवसाय सञ्चालनको लागि भनेर हामीले चाहिँ आवश्यक सहयोग गरेका छौँ। हामीले कसैलाई पशुपालन व्यवसायको लागि सहयोग गरेका छौँ, कसैलाई चाहिँ आय आर्जन अन्य व्यवसाय जस्तै किराना पसल कसैलाई गरेका छौँ, कसैलाई चाहिँ खाजा सानो साना खाजा पसलहरूको लागि सहयोग गरेका छौँ भने कसैलाई चाहिँ कस्मेटिक पसलहरू जो चाहिँ किशोरकिशोरीहरूले बढी चाहिँ प्रयोग गर्नुहुन्छ ती सामानहरूको लागि चाहिँ हामीले सपोर्ट गरेका छौँ। र अहिले 10 जना बाल किशोरीहरूलाई हामीले एकजना भाइ र 9 जना बहिनीहरूलाई हामीले सपोर्ट गरेका छौँ यो परियोजना मार्फत।
आइजी सपोर्टको लागि अथवा आइजी सपोर्ट अनि स्कुलमा जुन विद्यार्थीहरू अब जस्तै पढाउने खालको छैन उहाँहरूको प्यारेन्ट्स, जस्तै हाम्रो समुदायमा के छ कतिपय गरिब छन्, त्यस कारणले पनि हामीहरूको गाउँमा स्कुल नजाने अनि त्यसपछि तिनीहरूलाई ब्याग, किताब, पेन्सिल अनि उहाँहरूको लुगा हैन, स्कुल युनिफर्महरू केही थिएन, तिनीहरूलाई पनि अब केही नभएको विद्यार्थीहरूलाई पनि हामीहरूले सहयोग गऱ्यौँ। उहाँहरूलाई जे होस् सरहरूलाई देखाइदिउँ कि उहाँहरूसँग यस्तो छैन भनेर, उहाँहरूसँग यस्तो समस्या छ भनेर देखाइदिँदा उहाँ सरहरूले सपोर्ट गर्नुभयो, एकदमै राम्रो हो होइन। अनि त्यसपछि हामीहरूले गाउँ गाउँ गएर टोल टोल गएर उहाँहरूलाई बुझाउँदा सम्झाउँदा चाहिँ उहाँहरू एकदमै बुझ्ने खालको हुनुभएछ, एकदमै अरूलाई पनि जानकारी दिने खालको हुनुभएछ र बालविवाहबारे जोखिम एकदम कम भइरहेछ अहिले समुदायमा जे होस्।
बाल विवाहको यो बाल विवाहको अफिसबाट 25,000 जति सहयोग आयो। त्यसबाट मेरो दोकान पनि अगाडि बढ्यो, धेरै खुसी लागेको छ। र मेरो छोरीको पनि पढाइमा अलिक बचेको चाहिँ जति बेचेर फाइदा भएकोले डट किताब किन्न सहयोग हुन्छ। दिनमा 5,000 4,000 जति कमाइ हुन्छ। होइन, छोरी नै मिटिङमा जानुभयो अनि यो पसल चाहिँ मेरो अगाडिदेखि नै थियो, अनि त्यसमा अझै थपिदिनु भयो अनि अलिकति झन् बढ्यो।
धेरै किशोर किशोरीहरूले सानै उमेरमा विवाह गर्ने ठाउँमा यदि किशोरीहरूलाई छिट्टै विवाह गरिदिएन भने पछि केटाहरू नै नपाउने र उमेर बढ्दै गएको किशोरीको विवाह गर्नु पर्यो भने धेरै दाइजो दिनुपर्ने समस्या ऋषिदेव समुदायमा पनि थियो। यसैले यहाँ छोरीलाई, किशोरीहरूलाई अलिकति बोझका रूपमा हेरिने गर्थ्यो। तर यो हर चोइस परियोजना 2 अन्तर्गत पहिलेको परियोजनामा जस्तै गरेर किशोर र किशोरीहरूलाई विभिन्न किसिमका आय आर्जनको बारेमा तालिम दिइएको थियो। यो तालिममा उत्कृष्ट हुने 10 जना किशोर किशोरीलाई आफूले छनौट गरेको व्यवसाय सञ्चालन गर्नलाई केही आर्थिक सहयोग पनि गरिएको थियो। र अहिले भने किशोर किशोरीहरूले आफूले छानेको व्यवसाय गर्दै आएका छन्। केही केही आर्थिक रूपमा आफूलाई फाइदा हुने काम उनीहरूले गर्दै आएका छन्, जसले गर्दाखेरि परिवार पनि खुसी भएको छ र छोरी चेलीलाई सानो उमेरमा विवाह गरिदिनु हुन्न रहेछ भन्ने कुरा उनीहरूले पनि अब बुझ्न थालेका छन्।
म चाहिँ सिविन नेपालबाट हेल्प मागेँ कि म किराना पसल चलाउँछु अनि सिविन नेपालबाट हेल्प गर्नुभयो।
अनि म यही पसल चलाउँदैछु। दिनको चाहिँ मेरो 600, 700, 800 हुन्छ एक दिनमा। म यही किराना पसललाई ठुलो पसल बनाउने चाहतमा छु।
म पढ्दै पनि छु र यो सिविन नेपाल संस्थाले हामीलाई बङ्गुर पालन दिनु, बङ्गुर पनि दिनुभएको छ र म कलेज जाँदा छुट्टीको टाइममा यता बङ्गुर दिनुभएको कारणले म यता व्यस्त हुन्छु। चारो पानी यताउता डुल्नुभन्दा पहिले त यताउति गर्थेँ, केही काम थिएन। अहिले यो संस्थाले बङ्गुर दिनुभएको छ, त्यसमै व्यस्त हुन्छु।
बालविवाह अन्त्यका लागि किशोर किशोरीहरूसँग मात्रै काम नगरिकन पुरै समुदायलाई बालविवाहका नकारात्मक असरहरू बारेमा जानकारी गराएर बालविवाह अन्त्यको यो प्रयासमा संलग्न गराउन सक्नु नै हर चोइसको पहिलो संस्करणको सफलताको एउटा बलियो कारण थियो। यही सिखलाई आत्मसात गर्दै हर चोइसको दोस्रो संस्करणमा पनि अभिभावक शिक्षालाई निकै जोड दिइएको थियो र अभिभावकहरू स्वयंलाई किशोर किशोरी अनि बालबालिकाहरूलाई पढ्न लेख्ने काममा कसरी प्रोत्साहन गर्न सकिन्छ र विद्यालय जाने उमेर नागिसकेका किशोर किशोरीहरूको आय आर्जनको काममा कसरी परिवारले साथ दिन सकिन्छ, यसले सबै परिवारको हित कसरी हुन्छ जस्ता विषयहरूमा उनीहरूलाई सशक्त बनाउनका लागि विभिन्न खाले तालिमहरू पनि दिइएको थियो।
हामीहरूले यहाँ चाहिँ के पहल गर्यौँ भनेपछि हामीहरूले घर घर गएर, डोर डोर गएर उहाँहरूमा धेरै मासमा होइन, काहीँ काहीँ हटियाहरूमा पनि गएर, काहीँ बजारहरू यहाँ नजिकै बजारहरू धेरै लाग्छ, त्यो बजारहरूमा पनि गएर उहाँहरूलाई चाहिँ बालविवाह भनेको के हो, बालविवाहले के के असर ल्याउँछ र यसले कस्तो कस्तो समस्याहरू निम्त्याउँछ भन्ने कुराहरू उहाँहरूलाई स्पष्ट गरिदिएपछि उहाँहरूको प्यारेन्ट्स अनि त्यसपछि किशोर किशोरी भाइ बहिनीहरू पनि एकदमै सचेत भएका छन्। उहाँहरूले आफू पनि अब निर्णय ल्याएका छन् कि हामीहरूले सानो उमेरमा बिहे गर्नु हुँदैन, हामीहरूले सानो उमेरमा बिहे गर्दा हामीलाई के के शारीरिक असर आउँछ अनि मानसिक असरहरू पनि के के आउँछ अनि सामाजिक तनावहरू पनि कसरी आउँछ भन्ने कुराहरूको उहाँहरूलाई ज्ञान दिएपछि उहाँहरूले एकदम हामी बालविवाह नगर्ने, अरूलाई पनि गर्न नदिने र गरिरहेको हेऱ्यो भने हामीहरूले उहाँहरूलाई बाल हेल्पलाइन नम्बर पनि दिएको छु। त्यो बाल हेल्पलाइन नम्बर 1098 मा फोन गरेर हामीहरू समुदायबाट एकदमै त्यहाँ अब काहीँ बालविवाह भइरहेछ भने अफिसमा फोन चाहिँ गएको छ।
अहिले हामीले परिवारलाई सशक्तिकरण र किशोरीलाई सशक्तिकरण गर्दै उनीहरूको लागि चाहिँ जीवनोपयोगी सिप समेत प्रदान गर्दै हामीले चाहिँ यो बालविवाहको सन्दर्भमा उनीहरूलाई ओरिएन्ट गरेका छौँ। उनीहरूलाई चाहिँ हामीले थुप्रै खालका तालिमहरू दिएका छौँ र तालिमहरू मार्फत अभिभावकहरूसँग हामीले कमिटमेन्ट पनि लिएका छौँ, बालविवाहमा गराउँदिनँ गर्दिनँ भनेर किशोरी अभिभावक दुवैसँग भने अभिभावकहरूलाई हामीले चाहिँ छुट्टै तालिम पनि दिएका छौँ ताकि बालविवाहको गलत चाहिँ प्रयोग नगरौँ, बालविवाहले पार्ने असरहरू के छन्, किशोर किशोरीको प्रजनन स्वास्थ्यमा कस्तो असर गर्छ सानो उमेरमा बिहे गर्दा भन्ने सन्दर्भको कुराहरू सहित जोडेर हामीले चाहिँ यो परियोजना मार्फत अगाडि बढायौँ।
16-17 वर्षमा त विवाह नै भइसक्ने उमेरमा अहिले किशोर किशोरीहरू आफ्नै प्रयासमा विभिन्न व्यवसाय सञ्चालन गरिरहेका छन्। कसैले खाजाघर चलाइरहेको छ, कसैले किराना पसल, कसैले बङ्गुर पालन गरेको छ, कसैले बाख्रा पालन। जे काम अहिले उनीहरूले गरिरहेको छ यो परियोजना अन्तर्गत आउने दिनमा आफ्नै प्रयासमा यो व्यवसायलाई अझै बृहत बनाउने उनीहरूको उद्देश्य पनि रहेको छ।
यो सहयोग हामीलाई एकदम राम्रो लागेको छ, फाइदा भएको छ धेरै। खाली समयमा उपयोग गरिदिनु भएको छ। घरमा बसेर साथीहरूसँग बोल्थे, टाइम पास हुन्थ्यो। अहिले यहाँ बसेर काम पनि हुन्छ, पैसा पनि हुन्छ। ठुलो बनाउन मन छ, अझै सामानहरू थप्नु मन छ। यस्तै कमाइदिन्छु 500-600, कहिलेकाहीँ 1100-1200 कमाइदिन्छु। सामानहरू लिने, अरू के के गर्ने।
3 दिन तालिममा गएको थिएँ, चिन्नुभएको थियो हामीलाई सरले। अनि बाख्रा पालनको लागि पनि भन्यो, लिन म गएको थिएँ। बाख्रा पालनको लागि घर ठाउँ छ मेरो, दुईवटा बाख्रा पनि थियो घरमा, त्यही भएर लिएको। धेरै राम्रो छ, हामीहरूको घाँस छ, त्यो बाख्रा खोर बनाउने। अहिले बुवाको हात टुटेको छ, अहिले ठिक भयो भने अनि बनाउँछु। भर्खर भयो, एउटा बाख्रा थियो घरमा, 3-4 वर्ष भयो। त्यसको बच्चा पनि थियो, बेचे, 5,000मा खसी अहिले छ 5वटा सबै मिलाएर। त्यो बाख्रालाई खोर बनाउने अनि त्यसमा राख्ने, घाँस दिने काटेर, अनि ढुटो सुटो हाल्ने, त्यसैमा अगाडि बढाउने।
यो दिनमा चाहिँ 800 900 हुन्छ। अनि म यही जोगाएर सामानहरू थप्छु, घटी भयो भने थप्छु अनि राख्छु। थप्दा थप्दा ठुलो किराना पसल बनाउने चाहतमा छु। जोगाएको पैसा महिनाको चाहिँ 8-9 हजार हुन्छ सायद महिनाको। अनि सामानहरू थप्छु। अनि यो केही केही घट्दाखेरि चोकमा गएर सामानहरू थप्छु। म मम्मी बाबा बस्नुहुन्छ अनि दाइ चाहिँ काम गर्नुहुन्छ फ्याक्ट्रीमा। सिविन नेपालले हेल्प गर्नुभयो, मम्मी बाबा धेरै खुसी हुनुहुन्छ।
पहिले मेरो दोकान चल्दै थियो कि, अनि मेरो यही छोराको कारण दोकान त म दिल्ली गएको थियो, छोराछोरी त चलाउनु भएन, त्यो दोकान गयो। अनि त्यही छोरा फेरि ल्यायो लौटाएर त्यो सिविन नेपालबाट। म त के भन्छु, म गर्दैछ मेरो छोरा धेरै, म त गर्व गर्छु कि मलाई यो छोरा दोकान लौटाइदियो मेरो।
किशोरकिशोरीको सानै उमेरमा हुने विवाह उनीहरूको लागि मात्रै नभइकन पुरै परिवारकै लागि एउटा आर्थिक र सामाजिक बोझ हुन्छ। तर अहिले आफैले व्यवसाय सञ्चालन गरेर थोरै भए पनि आय आर्जन गरिरहँदा यसले परिवारको पहिल्यै भएको बोझ हल्का गर्न समेत धेरै मद्दत पुर्याएको छ। यसले परिवार त खुसी भएकै छ, वरपरको समुदायका सदस्यहरूलाई पनि उदाहरणको काम गरेको छ। यसले गर्दाखेरि अहिले किशोर किशोरीहरू आफै सशक्त बनेका छन्। बाल विवाहको कुरा उठेको बेलामा आफैले नाइ भन्न सकेका छन् र कहीँ कतै बाल विवाह हुन लागेको खण्डैमा पनि उनीहरू आफै त्यो बाल विवाह रोक्नका लागि अगाडि बढ्न थालेका छन्। घर दैलो कार्यक्रम गरेर नबुझेका कोही पनि छन् भने उनीहरूलाई बुझाउन समेत तम तयार भएका छन्।
समुदायको सदस्य पनि हो। किशोर किशोरीहरूलाई बालविवाहको न्यूनीकरण कसरी गर्ने भन्ने गाउँ गाउँमा गएर र्याली, छलफल, पोस्टर कम्प्लिट पनि गर्छौँ र उहाँहरूको अभिभावकहरूलाई पनि सचेतना गराउँछौँ कि बालविवाह न्यूनीकरण गर्नेमा हामीहरूलाई पनि केही जानकारी दिनुहोस् कि बालविवाह यहाँ गाउँ गाउँमा भएमा हामीहरूलाई फोन गर्नुहोस् 1098 मा।
किशोरीहरूलाई, किशोरी समूहका सदस्यहरूलाई हामीले उनीहरूलाई मोटिभेट गरिराख्दाखेरि उनीहरूलाई बालविवाहका बारेमा, बाल अधिकारका बारेमा तिनीहरूलाई हामीले उनीहरूका अधिकारका बारेमा तिनीहरूलाई हामीले भनिराख्दाखेरि उनीहरूले आफ्ना जिज्ञासाहरू साथै उनीहरूको भोगाइहरू पनि उनीहरूले हामीलाई सुनाउने गर्थे। उनीहरूले के भोगिरहेका छन्, के भोगिरहेका छैनन्, तिनीहरूमा कस्तो किसिमको अनुभूति छ, तिनीहरू समाजमा तिनीहरूलाई बालविवाहले कस्तो किसिमले जडा गारेको छ भन्ने कुरा पनि, परिवारले कतिको प्रेसर गर्छ, कतिको प्रेसर गर्दैन भन्ने कुराहरू पनि उनीहरूले हामीलाई सुनाउने गर्थे। यतिसम्मको अवस्था पनि आएको छ कि बाबुआमाले बिहे गरिदिन्छु भन्दाखेरि कोही किशोरीहरू यस्तो पनि छन् कि विवाह गरिदिन्छ भन्ने कुराको डरले कपाल काटेर त्यस्तै बसिदिने, कपाल खौरिदिने, केटीहरूले म बिहे नै गर्दिनँ, मलाई बिहे गर्नु छैन भनेर आफू स्वयंले कपाल खौरेर बस्ने, बालविवाहबाट बच्नको लागि उनीहरूले यस्तो किसिमको जोखिम पनि आफूले सहेर बालविवाहबाट बच्ने कोसिस गरेका छन्। साथै हर चोइस परियोजना अन्तर्गत जुन आइजी सपोर्ट गर्नुभएको थियो, जीविकोपार्जन किशोरीहरूका लागि उनीहरूलाई जीविकोपार्जनका लागि मद्दत गर्नुभएको थियो। त्यो सहयोगले किशोरीहरूको जीवनमा चाहिँ उनीहरूको समयको सदुपयोग गर्न मात्र नभएर उनीहरूलाई आगामी दिनमा आफू कसरी सक्षम हुने त, आफूले आफू सक्षम भएर मात्रै विवाहको सही निर्णय लिनुपर्ने, उनीहरूलाई सक्षम बनाउनको लागि चाहिँ यो जीविकोपार्जन जुन यिनीहरूलाई बाख्रा पालन साथसाथै किराना पसलहरूको पसलको व्यवस्था गरिदिएको छ। यसले पनि चाहिँ यो किशोरीहरूको जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ।
मोरङको बुढीगंगा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 जहाँ हर चोइस 2 परियोजना अन्तर्गतका कार्यक्रमहरू लागू गरिए, त्यहाँका यी 10 किशोर किशोरीहरूले आउने दिनमा पनि यी व्यवसायलाई निरन्तरता दिने प्रतिबद्धता जनाएका छन्। आफूले आर्जन गरेको पैसाबाट यी व्यवसायलाई बृहत बनाउने योजना बनाएका छन्। तर यो क्षेत्रमा यी 10 जना मात्रै किशोरकिशोरी छैनन् र यी 10 जना किशोरकिशोरीको भविष्य सुनिश्चित गरिँदैमा परियोजना सफल भएको मान्न पनि सकिँदैन। यो क्षेत्रमा अझै पनि धेरै किशोरकिशोरी यस्ता छन् जो बालविवाहको जोखिममा छन्। अझै पनि धेरै किशोरकिशोरी यस्ता छन् जसलाई यस्तै खालको साथ र सहयोगको आवश्यकता छ। तर परियोजनाको अन्त्यपछि पनि परियोजनाले हात पारेका उपलब्धि र नतिजाहरूलाई निरन्तरता दिनका लागि स्थानीय निकायले प्रतिबद्धता जनाउनु भने यो परियोजनाको सफलताको एउटा बलियो सूचक हो।
अब अहिले भनौँ न, अब बालविवाह सम्बन्धी नै बालबालिकामा अब जुन देखिएको थियो, अब जल्दी अब जस्तो कि अब धेरै अब एजुकेसन सेक्टरमा पनि उहाँहरूले काम गर्नुभएको छ। अब जो स्वास्थ्य सम्बन्धी पनि उहाँहरूले काम गर्नुभएको छ। धेरै सेक्टरहरूलाई अहिलेसम्म जुन एकदमै प्रभावकारी कामहरू भएको छ, जुनै पनि कामहरू बालबालिका सम्बन्धीको कामहरूमा एकदमै प्रभावकारी काम गर्नुभएको छ। हामी अहिले विशेष गरेर त्यो जुन लक्ष्य मैले यो ऋषिदेव समुदाय विशेष गरेर उहाँहरूलाई अझै पनि केही अब त्यही समुदायकै म विशेष सहकार्य अब सिविन नेपालसँग मेरो सहकार्य के हुन्छ भने अब पनि केही वर्ष हाम्रो यहाँ बुढीगङ्गामा त्यो कार्यक्रमहरू सञ्चालन गरिदिनु भयो भने हामी पनि त्यसमा हाम्रो पनि प्रत्यक्ष सहभागिता हुन्छ। त्यो सहभागिताको साथसाथ तपाईँहरूको सहयोगले पूर्ण रूपमा हामी जस्तो बालविवाह सम्बन्धी भयो, स्वास्थ्य शिक्षा सम्बन्धी भयो, यो सब कुराहरूलाई तिनीहरूलाई प्रमोट गरेर लान सक्यो भने, त्यो समुदायलाई अगाडि बढाउन सक्यो भने त्यो हाम्रो यो बुढीगङ्गाको हामीले गरेको जुन उहाँहरूलाई जुन हामी जसरी चुनावमा हामी गएर तपाईँहरूको लागि यो गर्छौँ, तपाईँहरूको शिक्षाको लागि हामी यो गर्छौँ, स्वास्थ्यको लागि यो गर्छौँ, तपाईँहरूको खानेपानीको लागि गर्छौँ, तपाईँहरूलाई अगाडि बढाउनको लागि के के गर्नुपर्छ त्यो गर्छौँ भनेर हामी प्रतिबद्धता गरेका छौँ। त्यो प्रतिबद्धता हाम्रो पुरा हुन्छ भन्ने कुरा सोचेको छौँ।
खास गरी अहिले सिविन नेपालले जुन कार्यक्रम सञ्चालन गर्दै आएका छन् र यसको फेज आउट भइसकेपछि हामीले अहिले त धेरै कुराहरू समाजमा कन्ट्रोल भइसकेका छन्। सिविन नेपालले अब गरिब दलितदेखि लिएर सबैलाई अलिकति चेतनामूलक कामहरू गर्दै आएका छन् र उनीहरू सचेत पनि भएका छन् र यस्तै कन्डिसन अलिकति अब रहिरह्यो भने यसमा हामी स्थानीय निकायले वडा कार्यालयले कन्टिन्युटी दिनुपर्छ जस्तो लाग्छ, तर धेरै कन्ट्रोल भइसकेको छ। खास गरी यो विगतको भन्नुपर्दा विगतमा त हाम्रो वार्डमा धेरै किसिमका यस्ता घटनाहरू घटेका छन्, जसमा हामी जनप्रतिनिधि र बासु सर्च लगायत यी हेल्पलाइनहरू जुन हुन्छ नि, हेल्पलाइनहरूले सहयोगमा धेरै हामीले रोकेका पनि छौँ र रोक्दै जाँदा यसको फिडब्याक प्रत्यक्ष रूपमा हामीलाई अप्ठ्यारो पर्छ जनप्रतिनिधिहरूलाई, तर पनि यसलाई हामीले रोक्नुपर्छ भनेर कानुनले निस्तेज गरेको छ। 20 वर्ष नपुगिकन बिहे गर्नु हुँदैन भन्दै जाँदा धेरैले बुझेका छन् र अहिले मोटामोटी मलाई लाग्छ पहिला 7-8 वटा हुन्थ्यो भने अहिले आएर फुट्टल फाटल कभी काल त्यस्तै कन्डिसनमा 1-2 वटा त्यस्तै कन्डिसन अप्ठ्यारो पारिवारिक हुन्छ नि, धेरै समस्याहरू, त्यस कारणले 1-2 वटा हुन्छ। तर पनि हामी जनप्रतिनिधिहरूले र पुलिस र प्रशासनले र सिविन नेपालको उसमा रोक्ने गरिरहेको छौँ र अहिले त मोटामोटी मलाई लाग्छ यो वर्ष त एकदम कन्ट्रोल छ।
बालिका सशक्त भयो भने समाजमा बालबालिकामाथि हुने कुनै पनि हिंसा दुर्व्यवहार विरुद्ध आवाज उठाउन सक्छौँ।
बालिका सशक्त भयो भने समाजमा हुने बालविवाह विरुद्ध आवाज उठाउन सक्छौँ।
बालिका सशक्त भयो भने बाल अधिकारको लागि पैरवी गर्न सकिन्छ र बालबालिकाको अधिकारको लागि आवाज उठाउन सकिन्छ।
नेपालको कानुनले 18 वर्ष मुनिकालाई बालबालिका र विवाह योग्य उमेर 20 वर्षपछि भनेर तोकेको छ। तसर्थ 20 वर्षभित्र गरिने विवाह गैरकानुनी हो। 20 वर्ष अगाडि गरिने विवाहका थुप्रै खराबीहरू छन्। आमा र शिशुको मृत्युदर बढ्न सक्दछ। विवाह गरेका बालबालिकाले पढाइलाई बीचैमा छोड्नुपर्ने हुन सक्दछ। यौन तथा प्रजनन स्वास्थ्यमा असर पर्दछ। बहुविवाह र सम्बन्ध विच्छेदका घटनाहरू बढ्छन्। लैङ्गिक र यौन हिंसा बढ्छन्। विवाह गरेका बालबालिकाको समग्र विकासमा बाधा पुग्दछ। 20 वर्ष अगाडि विवाह गरेमा मुलुकी अपराध संहिता ऐन 2074 को दफा 173 आकर्षित हुन्छ। यो कानुन अनुसार यदि बाल विवाह भएमा विवाह स्वतः बदर हुन्छ र कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म जेल र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ। बाल विवाह कानुनी र सामाजिक अपराध हो। त्यसैले बाल विवाहको अन्त्यका लागि हामी सबैजना सचेत बनौँ।
केही समय अगाडि हामीले इन्टरनेसनल चाइल्ड डेभलपमेन्ट इनिसिएटिभ ICDI सँगको सहकार्यमा सिविन नेपालले मोरंगको बुढीगंगा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा बालविवाह अन्त्यका लागि हर चोइस 2 परियोजना अन्तर्गत गरेका काम र ती कामका उपलब्धिका बारेमा एउटा प्रस्तुति राखेका थियौँ। कार्यक्रम बारेमा केही विचारहरू भएमा यहाँले हामीलाई पत्राचार पनि गर्न सक्नुहुन्छ। सँगै आजको यो हाम्रो कार्यक्रम यहाँले हाम्रो युट्युबको च्यानल सिविन बाल सरोकारमा फेरि एकपटक हेर्न सक्नुहुन्छ। अनि हाम्रो कार्यक्रम हेरिसकेपछि आफूलाई लागेका विचारहरू कमेन्ट गर्न नभुल्नुहोला। कार्यक्रम मन परेमा लाइक सेयर गर्न सक्नुहुन्छ। च्यानललाई सब्स्क्राइब गरेर हामीलाई मद्दत गर्न सक्नुहुन्छ। अर्को साता अरू नै विषयवस्तुसहित हामी कार्यक्रममा फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथीहरू जेनी राई, गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।